का पेट भरिँदैनन् बकवासे भाषण सुनि, नङ्गा आङ ढकिँदैनन् पत्रु आदर्शता उनी, शाकाहारी बन्न सक्दैनन् स्याल बासा हुणारहरू, फल्दैन झुटको खेती ढुङ्गामा हरियातहरू। दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा के हेरेर बसेका छन् राष्ट्रवादी बनाउँदा। नाङ्ले पसल थापेका छन् जुङ्गाको मोलतोल गरी, नाना बाती फलाक्दै छन् मिडियामा अघि सरी। यस्तो तरिकाले देश बन्छ? हाम्रो मन मस्तिष्कमा गर्ने ढलीमली, स्वर्गवासी महेन्द्रमा हार्दिक श्रद्धाञ्जली, स्वर्गवासी महेन्द्रमा हार्दिक श्रद्धाञ्जली। नेपालीले बिर्सँदैनन् महेन्द्रको काल, नेपालीले बिर्सँदैनन् महेन्द्रको काल, प्यारा राजा जन्मिएको यो हाम्रो नेपाल, प्यारा राजा जन्मिएको यो हाम्रो नेपाल। मैले साँच्चै देशभक्त राजा महेन्द्रलाई श्रद्धा सुमन अर्पण गरेँ। मैले धेरै किसिमका कविताहरू लेखेँ, धेरै किसिमका गीतहरू लेखेँ, धेरै ठाउँमा गाएँ, धेरै पटक गाएँ। मेरा गीत कविता सुन्नेहरू प्राय धेरैजना यहाँ हुनुहुन्छ होला, मञ्चमा त हुनुहुन्छ नै। आज अहिले भर्खर हाम्रो के अरे चन्द्रमणि अधिकारीज्यूले भन्नुभएको कुरा आर्थिक विकासको लागि राजा महेन्द्रले के गरेका थिए? राजा महेन्द्र ठिक हो, देशभक्त तानाशाह हुन्, तानाशाह हुनैपर्छ यो देशमा बनाउनलाई, बिना तानाशाहले यो देश बन्दैन। अब गर्नुपर्छ के जनताले? को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, अनि मात्रै देश बन्छ। अहिले त के भइरहेछ? नेपाली अनुहारका ती विदेशीका एजेन्टले दिएनन् शान्तिले बाँच्न, दुःख पायौँ नेपालीले, बेवारिसे बनाएर देशका स्रोत साधन एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र भसाउन। यसलाई गणतन्त्र मान्ने हामीले? दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा के हेरेर बसेका छन् राष्ट्रवादी बनाउँदा। नाङ्ले पसल थापेका छन् जुङ्गाको मोलतोल गरी, नाना बाती फलाक्दै छन् मिडियामा अघि सरी। यस्तो तरिकाले देश बन्छ? बन्दैन। त्यस हुनाले कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले देशभक्त हुनु पर्यो। देशभक्त बन्नका लागि मनको मैलो धुनु पर्यो, देशभक्त बन्नका लागि मनको मैलो धुनु पर्यो, अनि मात्रै देश बन्छ। भोका पेट भरिँदैनन् बकवासे भाषण सुनि, नङ्गा आङ ढकिँदैनन् पत्रु आदर्शता उनी, शाकाहारी बन्न सक्दैनन् स्याल बासा हुणारहरू, फल्दैन झुटको खेती ढुङ्गामा हरियातहरू। मैले धेरै मिडिया, मलाई क्याच नगर्ने मिडिया सायदै होला, आज पनि मिडियाका साथीहरू मार्फत इमान्दारीपूर्वक मैले बोलेका कुराहरू, मेरा अभिव्यक्तिहरू जनता सामु हाइलाइट गरेर पुर्याइदिनु होला। म यति बिन्ती गर्छु, यो मेरो लागि भने होइन, देशको लागि। देशको दुर्दशा हेरी बाँच्न खोज्ने कपुत हो।
राष्ट्रको निम्ति जो मर्छ साँच्चीकै त्यो सपुत हो, माग्दैन देश बोलेर जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। महत्वाकांक्षा तृष्णामा राष्ट्र राष्ट्रियतासँग खेलबाड गर्न पाइँदैन जनताका भावनासँग। मैले त कविता त सुरु गरेको छैन, यो कास्टिक मात्रै हो है। मैले कविता त सुरु गरेकै छुइनँ। तपाईँहरूलाई मैले अब एउटा कुरो भन्नै मन लाग्यो मलाई, एउटा सानो गीत गाउँछु, 4 लाइन मात्रै। भ्रष्टाचार मास्न जनतासँग हाँस्न, भ्रष्टाचार मास्न जनतासँग हाँस्न, राजनीति विकृतिका दारा नङ्ग्रा भाँच्न, देशभक्त राष्ट्रवादी जाग्ने बेला भो। हो कि होइन भन्नुहोस् त? देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, जनता र देश बचाउन लाग्ने बेला भो, जनता र देश बचाउन लाग्ने बेला भो। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, जनविद्रोहको राँको बोकौँ यसपालि, जनविद्रोहको राँको बोकौँ यसपालि। यो मैले किन लेखेँ होला? मैले नेपाली जनतालाई धेरै ठाउँबाट भनिसकेँ, म 4 लाइनमा भन्दछु। त्यो कविता 4 लाइन मात्रै लेखेको छु मैले, त्यही पनि राति उठेर। हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको। यति गरी भन्दा पनि नेपाली जनता जाग्दैन। मैले नेपाल आमालाई एउटा कुरा अनि नेपाल आमालाई रोएर भने, आमा नेपाल रोएको देखेँ, आमा नेपाल रोएको धेरै वर्ष बितिसक्यो, चुसी शरीरको रक्त व्यथाले मुटुमा कप्यो, टाँसियो हाडमा छाला अनुहार मलिन भो, उभिएर पनि बोल्न आमालाई कठिन भो। निधारमा शनिको बास, घाँटीमा राहु केतु छन्, सङ्कटा वीर मसान काँधमा चढिना त छन्, शीत ज्वरो पछि जोर्नी शरीरै खान्छ कटकट, रोगले ग्रस्त छिन् आमा ऐठन भई छटपट। पिडुला बाउडिएर नौनाडी गल्दछन् सबै, आइया आथा दुख्यो पोल्यो भन्दछिन् बरबराउँदै, दमको परेर कुर्कुच्चो सोला हान्दछ तालुमा, सर्दैन किन यो रोग स्याल बाँदर भालुमा। यत्रा सन्तानकी आमा रोगग्रस्त भई लडिन्, ओखती नै नपाएर हे राज थला परिन्। दुशासन फरिया तान्छ शकुनी चालमा परी, द्रोण भीष्म कृपाचार्य झार्दछन् अश्रु बरी। यो अवस्था छ आमाको। मेरी नेपाल आमाको बारेमा भन्दैछु म। तपाईँहरू यहाँ आज मलाई साह्रै खिन्न लागेको छ। हर्ष त त्यसै छँदैछ, तर यी कुर्सीहरू खाली देख्दाखेरि मलाई साह्रै खिन्न लाग्यो। के देवराज अधिकारीको लागि मात्रै हो त यो कार्यक्रम गरेको? के प्रेम कैदीको लागि मात्रै हो? के भोला बरालको लागि मात्रै हो? मोहनचन्द्र अधिकारीको लागि मात्रै हो यो देश? त्यस हुनाले मैले के भन्छु, अब कडा अलिक खरो शब्दमा भन्छु, अलिक खरो, अहिलेसम्म त नरममा भनेको थिएँ। नेताले फालेको हड्डी चुस्ने झोलीहरू सब, राम्ररी पुर्याइदिनु होला यो मिडियाले। नेताले फालेको हड्डी चुस्ने झोलेहरू सब बाँकी राख्दैन जनताले निमोट्न थाल्दछन् अब, बाँकी राख्दैन जनताले निमोट्न थाल्दछन् अब। भ्रष्टाचारी नेतालाई कुर्सीबाट लछार्दछौँ, भ्रष्टाचारी नेतालाई कुर्सीबाट लछार्दछौँ, कठालोमा समातेर सडकमा पछार्दछौँ, कठालोमा समातेर सडकमा पछार्दछौँ। अब त्यो दिन आएको छ। अब मैले कविता सुरु गरेँ है त। अहिलेसम्म त मैले कास्टिङ मात्रै भनेको थिएँ। मैले अलिकति युवाहरूको लागि, यहाँ युवा पनि अलिकति देखेँ। रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, बहरहरू ननारिए अन्न बाली रोपिँदैन। जाँगरिला बहरहरू हलो जुवा काँधमा हाल, सुखी समृद्ध बनाऊ हराभरा यो नेपाल। अब एउटा कुरो तपाईहरुलाई मैले भन्नै पर्छ, मुक्तक भनिहालेँ, अब अर्को मुक्तक याद आयो। कुनेताको अब चाँडै गरुड पुराण सुन्नुपर्छ, कुनेताको अब चाँडै गरुड पुराण सुन्नुपर्छ, भ्रष्टाचारी जमातालाई झ्यालखानामा थुन्नुपर्छ। उखाने र बोकानेको, उखाने र बोकानेको गठबन्धन तोड्नुपर्छ, जाली झेली फटाहाले सिंहदरबार छोड्नुपर्छ, जाली झेली फटाहाले सिंहदरबार छोड्नुपर्छ, अनि मात्रै देश बन्छ। अब म कविता सुरु गरौँ त। म त राष्ट्रनायक श्री 5 महेन्द्र भन्छु, जसले जेसुकै भनुन्। 2027 सालमा सिन्धुलीमा म त्यतिखेर 8 क्लास 9 क्लासमा पढ्थेँ। त्यतिखेर मैले राजालाई झ्याउरे लयमा गीत गाएर स्वागत गरेको छु। रक्षा गर्नु दक्षिण कालीमाई हाम्रा प्यारा राजा र रानीलाई, 1.25 कोटी नेपालीका प्यारा राजा रानी सिन्धुलीमा पाएका छौँ हामी भाग्यमानी भनेर मैले महेन्द्र र रत्नराजीको अगाडि गीत गाउने भोला भराले यही हो। भर्खर 7 र 3 37 वर्ष भएँ। अहिले म 7 र 3 37 वर्षको हुँदाखेरि यत्तिको जोस छ भने त्यतिखेर कस्तो थियो होला? म 8 र 1 8 र 1 81 वर्ष हुँदा कस्तो थियो होला मेरो जोस? त्यसै हुनाले मैले आधुनिक नेपाल बनाउनलाई साँच्चै राजा महेन्द्र फेरि आउनुपर्छ। तिमी यो देशमा पुनर्जन्म लिएर आऊ। तिम्रा छोराहरूले पनि बुद्धि पुर्याएनन्, देश बनाउन जानेनन्, समृद्ध बनाएनन् भनेर भनेको छु यो कवितामा। राम्ररी ध्यान दिएर सुन्नुहोला। र मिडियाका साथीहरूलाई म भन्छु, यो कवितालाई तपाईँहरूले सकेसम्म जनताको माझमा पुर्याइदिनु होला। यो मेरो स्वार्थको लागि लेखेको कविता होइन, यो देशको लागि, यो देश बर्बाद रोएको देखेर मैले यो कविता लेखेको। स्वर्गीय श्री 5 महेन्द्र राजा, स्वर्गीय श्री 5 महेन्द्र राजा, यो धरतीले सम्झिरहेछ आज। 53 वर्ष अघि नै बिदा भयो। 53 वर्ष भएछ राजा महेन्द्र बित्नु भएको। 53 वर्ष अघि नै बिदा भयो, देशप्रेमीका मनमा बसिरह्यो। विकास प्रेमी अति दूरदर्शी, विकास प्रेमी अति दूरदर्शी, महान बाणी थियो हृदय स्पर्शी। तिमीले बनाएका ती उद्योग धन्दा कपुतले बेची गराए बन्द। विदेशी आयातित गर्न थाले, विदेशी आयातित गर्न थाले, भणभैलो मचाए दलाल नेताले। नेपाली जनता पनि भाग लगाए, नेपाली जनता पनि भाग लगाए, नेपालको इज्जत बेची खाए। आर्थिक रूपमा देश टाट पारी, विदेशीको ऋण बोकाए भारी। निर्यात गर्ने चिज केही छैन, नेता भनाउँदाको विवेक छैन। राजा महेन्द्र पुनः फर्किआऊ, राजा महेन्द्र पुनः फर्किआऊ, देश बेच्न लागे अब लौ बचाऊ। श्री 5 बिनाको यो नेपाल देश छटपटिरहेको छ गनेर केस। केस भनेको यहाँका घटनाहरूको लागि भने मैले केस भनेर अब हाम्रो कपालको केस भने होइन नि, फेरि सम्झिनु होला। अस्राल्य भो राष्ट्र फुकेर भारी, अस्राल्य भो राष्ट्र फुकेर भारी, नेता भनाउँदा भए भ्रष्टाचारी। युवा जति खेदी विदेश पठाए, जनता र देशलाई गरिब बनाए। तिम्रै छ खाँचो अब देशलाई, बाँच्थ्यौँ नेपाली खुसीले रमाई। जुन रूपमा जहाँ भए नि आऊ, जुन रूपमा जहाँ भए नि आऊ, नेपाललाई विकसित बनाऊ। तिम्रा छोराको नि पुगेन बुद्धि, मैले अघि भनेको थिएँ, तिम्रा छोराको नि पुगेन बुद्धि, बनाएनन् देश कहिले समृद्धि। छाडा छोडे भ्रष्ट र दुष्टलाई, हो कि होइन भन्नुहोस् त? राजा महेन्द्र हुँदा यसरी छाडा छाडा छोडेको थिए। तिम्रा छोराको नि पुगेन बुद्धि, बनाएनन् देश कहिल्यै समृद्धि। छाडा छोडे भ्रष्ट र दुष्टलाई, सम्हालयो राज्य महेन्द्र आई। देशभक्त राजा हे महेन्द्र शाह, देशभक्त राजा हे महेन्द्र शाह, तिम्रै अनुयायी हुनेछ चाह। पराईसँग कहिले झुकेनौ, राष्ट्रियता गौरवमा चुकेनौ। देशलाई औद्योगिकरण गराथ्यौ, सामान निर्यात गरी छर्याथ्यौ। नेपाली आत्मनिर्भर हुँदैथे, विकासका मूल फुटाउँदैथे। महेन्द्र हुँदा यो नेपाली धरती थिएन काहीँ पनि बाँझो पर्ती। संसारभरि पुग्थ्यो नेपाली वस्तु, अहिले त्यसैलाई बनाए अस्तु। खोलेर पार्टी अनेकौँ थरीका, देश दोहन गर्न झिके तरिका। नेपालका कंस र शिशुपाल, नमासी बन्दैन नयाँ नेपाल। त्यस हुनाले यी कंस र शिशुपालहरूले शासन गरेको राज्यमा अब तपाईँ हामी देशभक्त इमान्दार देशको माया हुनेहरू अब जुङ्गाको लडाइँ गर्ने होइन। यहाँ म देख्छु राष्ट्रवादीलाई, मैले अघि नै भनिसकेँ चार लाइन है, विभिन्न पार्टीका विभिन्न खालका म अध्यक्ष, म महासचिव, म फलानु। खै देवराज अधिकारीले म यस्तो म उस्तो भनेर त सुनेको छुइनँ। किन उहाँलाई यो देशको माया गरेर यत्रो कुर्चीहरू राखेर आउलान् देशभक्तहरू, इमान्दार मान्छेहरू त आउलान् भनेको। तर यत्तिकै कुर्ची यति ठाउँमा पनि खाली भनेपछि नेपाली जनतालाई नेपालको माया छैन। जबसम्म विदेशीका बुटले नेपालीको चाकमा हिर्काउन थाल्छन् अनि मात्र नेपालीको होस आउँछ। त्यतिखेर अनि हामीलाई सम्झनेछन् र अनि देशको रक्षा गर्न तम्सिनेछन् भन्ने मलाई आशा लाग्छ। त्यस हुनाले मैले भनेको छु, जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानले बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढाल्नु बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढाल्नु बाँच्नु पर्दछ, अनि मात्रै यो देश बन्छ। नत्र भने ताली पिटेर भाग्दैनन् बाँदर भालुका हुल, एकताको दियो बाली उन्नुपर्छ तिखा सुल। यति गरियो भने यो देश बच्ला, होइन भने विदेशीले खेलेका छन् सोइसोला। मैले एउटा गीत अब लास्टमा, नेपालमा विदेशीको ताला लाग्ने भो, ए नेपालमा विदेशीको ताला लाग्ने भो, ए अब पनि नजागे लौ कहिले जाग्ने हो, अहिले पनि नजागे लौ कहिले जाग्ने हो, उठ नेपाली हो जाग नेपाली। धन्यवाद।
ल ल, धन्यवाद जनकवि भोला बरालज्यू।
असाध्यै मिठो, असाध्यै मिठो, त्यो के अरे मिठासको पनि सीमा छैन, जुरुक्कै उठाउने खालको क्या गजब कविता सुनाएर जानुभयो। यसका लागि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यसपछि यसमा विचार व्यक्त गर्ने पालो राजनीतिक विश्लेषक प्रेम कैदीको छ, तर प्रेम कैदी खाइराख्नु भएको छ। त्यो भएका हुनाले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिन हुन